4 साल, 5 साल, 6 साल, 8 साल बाँचुन्जेलसम्म त हो, यहाँ आएर मात्रै पनि हुँदैन। मेहनत गरेको रात दिन एक पारेर कति धेरै तपाईँले बचत गर्नु सक्नुहुन्छ, यहाँ टाइमै हुँदैन तपाईँकोमा, किनभने यहाँको जीवन एकदमै रोबोटिक, यो सबै कुराहरू एकदम भेज खानुहुन्छ कि नन भेज खानुहुन्छ। भिडियोमा एउटा सानो मेसेज हो तपाईँहरूलाई, सेक्युरिटी गार्डको लाइफमा, सेक्युरिटी गार्डको जबमा कति खर्च हुन्छ, जिमको खर्च कति लाग्छ, आफूले तिर्ने हो कि फ्रीमा प्रोभाइड गर्छ कि गर्दैन जिम, तपाईँको एक्सपेन्सेसहरू, तपाईँको ग्रुमिङ प्रोडक्टहरू लाइक स्याम्पू, साबुनहरू, तपाईँको टुथपेस्टहरू, सेभिङ किट्सहरू होइन, अरू तपाईँको खानापिना रेस्टुरेन्टको खर्चहरू, भेज खानुहुन्छ कि नन भेज खानुहुन्छ कि होइन, अरू तपाईँको सिमहरू, तपाईँको रिचार्जको खर्चहरू, तपाईँको वाइफाई नेटवर्कको तपाईँको एक्सपेन्सेसहरू, यहाँ आएर कति खर्च लाग्छ। र साथीहरू यस्तो थुप्रै तपाईँहरूको जिज्ञासाहरू, थुप्रै कुराहरू छ यसमा। तपाईँहरूले अब यहाँ आउनुभन्दा अगाडि यदि तपाईँहरूले अब जानकारी तपाईँले पाउनुभयो भने चाहिँ त अब तपाईँहरूको लागि राम्रो सजिलो होइन, तपाईँले अलिकति सुविस्ता हुन्छ तपाईँको एक्सपेन्सहरू ट्र्याक गर्नुमा, तपाईँहरूको जो खर्चहरू तपाईँले गर्नुभएको छ। र मेन कुरो तपाईँले एडजस्टमेन्ट, अब यहाँको इन्भाइरोमेन्टसँग तपाईँले आफ्नो तालमेल, तपाईँको एडजस्टमेन्ट हुनु पर्यो होइन। यहाँको खर्चहरू कति हुन्छ, यहाँको एक्सपेन्सेसहरू कति लाग्छ, महिनामा मिनिमम तपाईँले खर्च गर्नुपर्ने कति हुन्छ। तर यो एउटा सानो भिडियोमा चाहिँ साथीहरू म के तपाईँलाई भन्छु भन्दाखेरि, अब एउटा मेरो यो भिडियोमा एउटा सानो मेसेज हो तपाईँहरूलाई। अरू त्यो मेसेज चाहिँ अब मेन कुरो चाहिँ के हो भन्दाखेरि मेरो 15 महिनाको एक्सपिरियन्स, मेरो 15 महिनाको अनुभव साथीहरू एकदमै इम्पोर्टेन्ट हुन्छ, एकदमै तपाईँले जरुरी यो कुरा तपाईँले आफ्नो दिमागमा राख्नुपर्ने हुन्छ आउनुभन्दा अगाडि, कि माने तपाईँको खर्चहरू जति तपाईँले आफ्नो देशमा, आफ्नो कन्ट्रीमा तपाईँले गर्नुहुन्छ होइन, तपाईँले आफ्नो गाउँघरमा तपाईँको लिभिङ स्टाइल तपाईँको कस्तो होला। त्यो भिडियोमा चाहिँ म के भन्छु भन्दाखेरि साथीहरू त्यो सबै कुराहरू एकदमै एकदमै भिन्नै हुन्छ, एकदमै आफ्नो एकदमै डिफ्रेन्ट टाइपको लाइफस्टाइल हुन्छ यहाँ। तपाईँले त्यो सोच्दै नसोच्नु साथीहरू, कि माने आफ्नो कन्ट्रीमा जस्तो तपाईँले लिभिङ स्टाइल तपाईँको छ, लिभिङ तपाईँको प्याटर्न छ, त्यस्तै तपाईँले यहाँ आएर गर्नु सक्नुहुन्छ भनेर। त्यो तपाईँले एकदमै छोडिदिनुहोस् त्यो दिमागमा, तपाईँले त्यो लाउँदै नलाउनु साथीहरू यहाँ, किनभने यहाँको जीवन एकदमै रोबोटिक, एकदमै डिसिप्लिन र एकदमै पङ्क्चुअल टाइपको हुन्छ साथीहरू। तपाईँको लिभिङ स्टाइल तपाईँको आफ्नो कन्ट्रीमा छ, त्यो कन्ट्रीको एकदमै उलट हुन्छ साथीहरू, यहाँ एकदमै उल्टा हुन्छ साथीहरू यहाँ। त्यसको मेन कारण चाहिँ के हो भन्दाखेरि साथीहरू यहाँ समय पाउँदैन, त्यहाँ टाइमै हुँदैन तपाईँकोमा। त यही कुरा म तपाईँलाई अब यो सानो भिडियोमा तपाईँलाई भन्ने मेरो कोसिस कि माने यदि तपाईँको यस्तो जग्गामा, यस्तो जबमा, यस्तो ठाउँमा आउनु पर्ने तपाईँको प्लानिङ छ भने र तपाईँले अब कतिले त अब होइन इन्टरभ्यू सेन्टरभ्यू दिएर होइन अब त्यो भिजाहरू पनि लागिसकेको होला कतिजनाको। अब ठिकै छ, तपाईँले अब तपाईँको आउने जस्तो प्लानिङ छ भने साथीहरू मेरो त अब हरेक भिडियोमा, हरेक मैले आफ्नो चाहे त्यो लङ भिडियो कि सर्ट्स भिडियो, मैले आफ्नो हरेक भिडियोमा एउटै कुरा भन्ने गर्छु साथीहरू, सिप सिकेर आउनु। तर यो भिडियोमा म तपाईँलाई सिप सिकेर आउनु भन्दिनँ, किनभने साथीहरू अब जस्तो एउटा तपाईँले सोध्नु भएको छ कि कति कति खर्चहरू लाग्छ होइन, सानो सानो चिजहरू तपाईँले डिटेल सोध्नु भएको छ साथीहरू, त्यो त तपाईँले दिमागमा एकदमै हाल्दै नहाल्नुहोस् तपाईँको त्यस्तो चिजहरू। यहाँ आएर तपाईँले कति धेरै सेभिङ, कति धेरै तपाईँले बचत गर्नु सक्नुहुन्छ र कति धेरै तपाईँले आफ्नो खानपिनहरू होइन, आफ्नो एकदमै ल्याभिस तपाईँको लाइफस्टाइल तपाईँको छ भने त्यस्तोमा एकदम कटौती गरेर एकदमै एक्सपेन्सेस तपाईँले आफ्नो एकदमै मिनिमम लेभलमा झारेर तपाईँले सेभिङ गरेर तपाईँले आफ्नो गाउँ देशमा तपाईँले केही जग्गा जमिन जोडेर तपाईँले केही बनाएर तपाईँले आफ्नो केही त्यहाँ डेभलप गरेर तपाईँले गर्नु सक्नुभयो भने तपाईँ साथीहरू तपाईँको यो युएईमा यस्तो 50 डिग्रीको गर्मीमा तपाईँले काम गरेको, खटेको, मेहनत गरेको, रात दिन एक पारेर तब मात्रै तपाईँको सफल हुन्छ साथीहरू, तब मात्रै सफल हुन्छ साथीहरू। तपाईँ विश्वास गर्नुहोस्, मेरो 15 महिनाको मेरो एक्सपिरियन्स, अब अझै 8-9 महिनामा मेरो यहाँ भिजा सकिन्छ, मेरो यहाँको कन्ट्र्याक्ट सकिन्छ मेरो सेक्युरिटी गार्डको। त साथीहरू हेर्नुहोस्, मेरो घरिघरि म आफ्नो हरेक आफ्नो भिडियोमा भन्ने गर्छु साथीहरू, यहाँ आएर मात्रै पनि हुँदैन, बुझ्नुभयो। तपाईँले आफ्नो एक्सपेन्सेस, तपाईँले आफ्नो आफ्नो जरुरतको चिजहरू एकदमै यहाँ मिनिमम गर्नुपर्छ, तब मात्रै तपाईँले आफ्नो केही जग्गा जमिन आफ्नो गाउँ देशमा होइन, तपाईँले या त फेरि केही सानो सानो बिजनेस नै तपाईँले खोल्छु, स्टार्ट गर्छु, बनाउँछु भन्नु, त्यस्तो तपाईँको प्लानिङ छ भने साथीहरू तपाईँले गर्नु सक्नुहुन्छ। तर अब तपाईँले आफ्नो सोच, तपाईँले आफ्नो थिङ्किङ स्टाइल तपाईँले सोच बदलिनु भएन, आएर तपाईँले कमाउने र प्लस कमाउनेको साथसाथ तपाईँले आफ्नो प्रगतिको मार्गमा अलिक बढ्ने होइन, सानोतिनो कोर्सहरू गरेर अगाडि बढ्ने, आफ्नो पोजिसनलाई अलिक लेभल अप गर्ने होइन, त्यस्तो तपाईँको सोच छैन भने साथीहरू तपाईँ एकदमै घाटामा हुनुहुन्छ। यहाँ तपाईँ आएर आफ्नो देशको लाख सवा एक लाखसम्म कमाएर तपाईँले केही फाइदा हुँदैन तपाईँलाई है। यहाँ यदि तपाईँले यहाँ आएर आफ्नो खर्चहरू तपाईँले कन्ट्रोल गर्नु सक्नु भएन भने थुप्रै उखानहरू छ, थुप्रै मतलब एउटा डायलग मार्छ नि, ए बाँचुन्जेलसम्म त हो होइन, कमाउँदैछ खाँदैछु, कसको लागि कमाएको, कसको लागि खट्दैछु यहाँ, होइन? त्यस्तो थुप्रै डायलगहरू छ साथीहरू, डायलगबाजीहरू गरेर केही फाइदा छैन साथीहरू। खर्च त्यस्तो लामो ठुलो गर्ने होइन दाइ, त्यस्तो लामो ठुलो गर्ने होइन, एकदमै यति मिनिमम भन्दा नि मिनिमम तपाईँको जस्तो खानुमा तपाईँको 350 400 दिरहम जस्तै लाग्छ, त्यो चाहिँ खानुको लागि छोडिदिनु र एकदम मिनिमम भन्दा मिनिमम तपाईँ खर्चमा तपाईँ यहाँ चल्नुपर्ने हुन्छ साथीहरू। तब मात्रै तपाईँले आफ्नो एउटा राम्रो एउटा सेभिङ गरेर राम्रो आफ्नो एउटा तपाईँले बजेट बनाएर तपाईँले आफ्नो देश गाउँ घरमा तपाईँले के जग्गा जमिन बनाउने, जोड्ने र तपाईँले के डेभलप गर्ने स्थितिमा तपाईँ हुनु सक्नुहुन्छ। यो मैले जे पनि कुरा भने अलिकति तपाईँले कुरा यसमा बुझ्ने कोसिस गर्नुहोस् साथीहरू, अलिकति महसुस गर्ने कोसिस गर्नुहोस् कि म के किन यस्तो कुरा भन्दैछु। किनभने साथीहरू तपाईँ यहाँ आएपछि लाइफ टाइम यहाँ बस्ने त सवालै आएन दाइ। लाइफ टाइममा कस्तो भन्दाखेरि अब आउनुहोस् यहाँ तपाईँ 4 साल, 5 साल, 6 साल, 8 साल, 10 साल तपाईँ गर्नुहोस्, तर त्यसको बाद त आफ्नो लाइफ तपाईँले गर्नुपर्ने हुन्छ। तपाईँ आफ्नो देश गाउँ घरमा वापस फर्केर त जानुपर्ने हुन्छ। एउटा सानो एउटा साधारण एउटा एक्जाम्पल मैले दिनु कोसिस गर्दैछु यो भिडियोमा कि माने किन चाहिँ माने धेरै खर्च नगरेर धेरै सेभिङ्स गरेर तपाईँ आफ्नो छिट्टोभन्दा छिट्टो तपाईँले गाउँघरमा आफ्नो केही डेभलप गरेर बनाएर त्यहाँ फेरि आफ्नो गाउँमा सिफ्ट हुने होइन, त्यो सब कुराको रिलेसनमा मैले यो भन्दैछु साथीहरू तपाईँलाई कि माने आफ्नो लाइफस्टाइल त तपाईँले आफ्नो गाउँ देश जग्गा जमिनमै तपाईँले गर्नुपर्ने हुन्छ, त्यहाँ फर्केर जानुपर्ने हुन्छ। तर साथीहरू यो एउटा सानो भिडियोमा चाहिँ मेरो भन्ने कोसिस यति मात्रै हो साथीहरू कि तपाईँ जब यहाँ आउनुहुन्छ त एकदमै मेन्टली प्रिपेयर, हेभिली एकदम मेन्टली प्रिपेयर भएर आउनुहोस् कि एकदम कम्तीभन्दा कम्ती खर्च, एकदम मिनिममभन्दा मिनिमम खर्च तपाईँ गरेर पैसा धेरैभन्दा धेरै जोडेर पैसा धेरैभन्दा धेरै सेभिङ्स गरेर आफ्नो देशमा आफ्नो गाउँ घरमा तपाईँले आफ्नो जमिन जग्गाहरू जोडेर प्लस के राम्रो डेभलप गरेर एकदम ढुक्कै शान्तिले होइन, चाहे अब तपाईँ 5 सालको बाद फर्किनुहोस् कि तपाईँ 8 सालको बाद फर्किनुहोस् कि तपाईँ 10 सालको बाद फर्किनुहोस्, तर फर्किएपछि राम्रो एउटा जिन्दगी जिने, राम्रो एउटा लाइफस्टाइल स्पेन्ड गर्ने त्यस्तो एउटा स्थितिमा तपाईँ हुनुपर्ने हुन्छ होइन। त्यस्तो स्थितिमा तपाईँले जानुपर्ने हुन्छ, तपाईँले गर्नु सक्नुपर्ने हुन्छ। त्यो म कुरा भन्दैछु साथीहरू, तपाईँ यो कुरा बुझ्नुहोस् अलिकति। साथीहरू अब यो सानो एउटा भिडियोमा मेरो तर्फबाट जो मैले भन्ने कोसिस गरेँ है, अब जो जति पनि साथीहरू भाइहरू आउने यहाँ छ प्लानिङ या जसको अब रेडी छ आउनुको लागि, कतिको होला त्यस्तो माने भिजाहरू पनि लिएर एकदम रेडी छ, या फेरि अब जो पनि अब जसले पनि मेरो यो भिडियो हेर्दै साथीहरू, या अब त्यो 1 सालको बाद होस् कि 2 सालको बाद होस्, त यो एउटा सेभिङ्सको कुरा आज मैले मेरो तर्फबाट भन्ने प्रयास र मैले कोसिस गरेँ सम्झाउनुको लागि है। र दोस्रो एउटा इम्पोर्टेन्ट कुरा साथीहरू सिप है, त सिपहरू र आफूलाई स्किलफुल बनाएर पक्का आफूलाई अपग्रेड गरेर इङ्ग्लिसहरू राम्रो लेभलमा तपाईँले सिकेर आउने तपाईँको प्रयास तपाईँले गर्नुभयो भने तपाईँको यहाँ राम्रो तपाईँले लाइफस्टाइल तपाईँले अब एचिभ गर्नु सक्नुहुन्छ, राम्रो आफ्नो तपाईँले करियर राम्रो आफ्नो एउटा फ्युचर तपाईँले बिल्डअप गर्नु सक्नुहुन्छ। त साथीहरू यो एउटा सानो भिडियोमा मैले जे जे भने यसमा अब अलिकति तपाईँले विचार्नु होला, अरू तपाईँले अलिकति ध्यान दिएर तपाईँले आउनु सक्नुभयो भने तपाईँको लागि एकदमै राम्रो यहाँ अपर्च्युनिटी मौकाहरू छ है साथीहरू। ल त्यसो भए अब यो भिडियो समाप्त गरौँ यहीँ। उम्मिद गर्छु तपाईँलाई राम्रो लाग्यो र अरू तपाईँहरू कन्टिन्यू सपोर्ट पाउँदैछु, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई साथीहरू। ल त्यसो भए भेटौँ अब नेक्स्ट भिडियोमा, तसम्मका लागि जय गोर्खा।